अब सबैभन्दा फर्स्टमा भ्याक्सिनको लगभग 6-7वटा क्वेसनहरू सोध्छ। भ्याक्सिनको कम्तीमा पनि 5 देखि 7वटा क्वेसनहरू सोध्छ र क्लिनिकल सिनेरियो सोध्छ। जस्तो एउटा मान्छे चाहिँ हात काटेर आयो, एकदम के भन्छ फोहोर छ, घाउ चाहिँ एकदम फोहोर छ भने अब के गर्ने त, त्यो मान्छेलाई कुन भ्याक्सिन दिने अनि सोद्धाखेरि के हिस्ट्री लिने। बच्चा जन्मियो, अब एक महिनासम्म हस्पिटलाइज भएर चाहिँ अब ऊ घर जाँदैछ, डिस्चार्ज दिँदैछ, उसलाई के भ्याक्सिन दिने। एउटा मान्छे चाहिँ ट्राभल गर्दैछ एउटा ठाउँदेखि अर्को ठाउँसम्ममा, त्यस्तो बेला कुन भ्याक्सिन दिने, जहाँ चाहिँ टिबी चाहिँ धेरै छ अथवा पोलियोको महामारी छ अथवा कोरोनाको महामारी छ, त्यस्तो बेलामा कुन भ्याक्सिन दिने भनेर क्लिनिकल सिनेरियोको क्वेसन्सहरू सोध्छ है सोद्धाखेरि जहिले पनि, ठिक छ। त्यसो हुँदाखेरि अब हामी के सुरु गरिदिउँ भन्दाखेरि भ्याक्सिन सुरु गरिदिउँ। भ्याक्सिनको काम भनेको चाहिँ इम्युन सिस्टमलाई चाहिँ सुरुमा अलर्ट गराउने। एकचोटि इम्युन सिस्टम अलर्ट गराइसके पछाडि चाहिँ इम्युन सिस्टमले चाहिँ त्यो मेसेजलाई इन्कोड गरेर राख्छ अनि त्यो मेसेजको आधारमा चाहिँ भोलिका दिनमा त्यही एन्टिजेन आउँदाखेरि, एन्टिजेन भनेको चाहिँ जे पनि हुनसक्छ है, जसलाई चाहिँ हाम्रो बडीको सामान होइन, हाम्रो बडीको सामान होइन, हाम्रो बडीलाई फाइदा पनि पुर्याउन सक्छ, केही पनि नगर्न सक्छ, हानि पनि पुर्याउन सक्छ। यो सबै चिजहरूलाई एन्टिजेन भनेर भनिन्छ क्या। हो त्यो एन्टिजेन चाहिँ कस्तो छ भनेर त्यसको टुक्राहरूलाई अध्ययन गरेर मेसेज राखेको हुन्छ, डेटाबेसमा राखेको हुन्छ उसको आफ्नो। र अघिल्लोपल्ट फेरि त्यही एन्टिजेनको बडीमा इन्ट्री भएको खण्डमा उसले चाहिँ पहिला मेसेज इन्कोड गरेर डेटाबेसमा के राखेको थियो त्यसको आधारमा उसले आफ्नो केमिकलहरू निकालेर त्यसको अगेन्स्टमा काम गर्छ। भ्याक्सिनको मेकानिजम चाहिँ त्यसरी हुन्छ। सबभन्दा फर्स्टमा तिमीलाई भनिदिन्छु types of vaccine. Types of vaccine हेर है। Types of vaccine on the basis of composition, कसरी बनेको हुन्छ त्यो आधारले चाहिँ भ्याक्सिनलाई डिफ्रेन्ट आधारमा चाहिँ अब यो के अरे विकास गरिएको छ भनौँ न। यो चाहिँ बायोकेमिस्ट्री, बायोटेक्नोलोजी यो फिल्डको मान्छेहरूले विकास गरेको हुन्छ भ्याक्सिनहरू प्रायः जसो। फर्स्टमा हुन्छ लाइभ एटेन्युएटेड। लाइभ एटेन्युएटेड भनेको चाहिँ जिन्दा जिनिस, तर कस्तो हात खुट्टा भाँचिदिएको भनेर सम्झिनु पर्यो। अब रोगहरू लगाउने हाम्रो पोजिटिभ एजेन्टहरू जेनेरली हामी ब्याक्टेरिया, भाइरस र फन्जाई भनेर भन्छौँ। अब भाइरसको खुट्टा भाँचेको भन्नु के त, जम्मा युनिसेलुलर त हुन्छ, एउटा सेलुलर मात्रै हुन्छ। त्यसको के अरे खुट्टा भाँचेको भनेर कसरी थाहा हुन्छ भन्दाखेरि ऊ चाहिँ काम गर्नु, उसले आफ्नो फुल फङ्सन दिन सक्दैन। उसको फङ्सन कुन बेला दिन सक्दैन, जब उसको बडीको त्यो जुन एन्टिजेन छ त्यसको बडीको कम्पोनेन्टहरूलाई विक बनाइएको हुन्छ, ठिक छ। धेरै तरिकाले विक बनाउन सकिन्छ तर जिन्दा हुन्छ, लाइभ एटेन्युएटेड। जिन्दावाला भ्याक्सिन हामी प्रेग्नेन्ट लेडिजलाई दिँदैनौँ, यो कुरा यहीँ माथि नै लेखिहालेँ, do not administer to pregnant lady, ठिक। प्रेग्नेन्टलाई हामी लाइभ एटेन्युएटेड दिँदैनौँ। एटेन्युएटेडको मिनिङ हुन्छ कमजोर बनाइएको, त्यसलाई जिउँदै हुन्छ, जिउँदै ब्याक्टेरिया हुन्छ, जिउँदै भाइरस हुन्छ, जस्ताको तस्तै हुन्छ। तर त्यो भाइरसले, त्यो ब्याक्टेरियाले जसरी ऊ फ्रेस हुँदाखेरि कुनै पनि एटेन्युएसन नहुँदाखेरि, कमजोर नबनाउँदाखेरि जुन लगाउँथ्यो नि रोग, भाइरसले आफ्नो रोग लगाउँथ्यो, ब्याक्टेरियाले आफ्नो रोग लगाउँथ्यो, त्यो रोग लगाउन चाहिँ सक्दैन। ब्याक्टेरिया र भाइरसले त्यो रोग लगाउन सक्दैन, तर बडीभित्र छ भनेपछि इम्युन सिस्टमले रेस्पोन्स चाहिँ दिन्छ है, इम्युन सिस्टमले रेस्पोन्स चाहिँ दिन्छ। त्यसमा फेरि यसलाई मैले लेखेँ कन्टेन्ट, अनि त्यसको अगेन्स्टमा एन्टिबडी पनि बनाउँछ। कन्टेन्ट अ विकन, कमजोर बनाएको, विकनको meaning attenuated, attenuated form. उसको एटेन्युएटेड फर्म भनेको चाहिँ कमजोर भएको, काम गर्न नसक्ने तर जिउँदै जिउँदै हुन्छ, मारेको हुँदैन त्यसलाई है। फर्म अफ लाइभ प्याथोजेन, लाइभलाई म गरिदिन्छु bold, live pathogen that can not cause disease in healthy people but still triggers strong immune response। ल ठिक छ, रोग चाहिँ लगाउन सक्दैन, इम्युन रेस्पोन्स चाहिँ ट्रिगर गर्न सक्छ। फर्स्टमा चाहिँ एमएमआर भ्याक्सिन चाहिँ प्रेग्नेन्टलाई दिँदैन। MMR means measles, mumps, rubella, यो चाहिँ यादै गर्नुपर्छ है। पछि हामी यसको बारेमा डिटेलिङ पनि पढ्छौँ, तर के भन्छ, भ्याक्सिनहरूको एकचोटि जब याद हुन्छ, जिन्दगीभरिको लागि याद हुन्छ, सधैँभरिको लागि काम लाग्छ। यो भ्याक्सिनको च्याप्टर चाहिँ त्यस्तो छ। यो चाहिँ फार्माकोकाइनेटिक पढे जस्तो हो कि एकचोटि याद भने सधैँलाई याद हुन्छ, खासै अपडेट भइराख्दैन। अब कि त कोरोनै आउनु पर्यो नयाँ कोरोनाको भ्याक्सिन बनाउनको लागि, नत्र यिनीहरूको प्रोटोकल हुन्छ, हो त्यो प्रोटोकलको आधारमा भ्याक्सिनहरू चाहिँ एडमिनिस्टर गरिन्छ। एमएमआर, अर्को मलाई थाहा भएको भनेको बिसिजी, बिसिजी अगेन्स्ट ट्युबरकुलोसिस, ठिक छ। र अर्को भनेको पोलियो थोपा, ओरल पोलियो भ्याक्सिन। पोलियो भ्याक्सिनमा चाहिँ पोलियोको भाइरसलाई चाहिँ जिन्दा राखेको हुन्छ, जस्ताको तस्तै राखेको हुन्छ। यो जिन्दा भाइरसको कुरा आयो। अब मरेको भाइरस, इनएक्टिभेटेड अर यसलाई भन किल्ड भाइरस, ठिक छ। यसलाई म लेखिदिन्छु। यो चाहिँ मारिन्छ। अब कसरी मार्न सकिन्छ भाइरसलाई? या त हिट गरेर मार्न सकिन्छ या त केमिकलले मार्न सकिन्छ, दुईटा मेथड छ, ठिक छ। मारेको है, पुरै भाइरस नै हुन्छ, पुरै ब्याक्टेरिया नै हुन्छ, ठिक छ, तर त्यो चाहिँ के हुन्छ, मारेको हुन्छ। त्यसलाई मारेर अर्गानिजमको डिफ्रेन्ट डोजेस फर्म बनाएर, इन्जेक्सन बनाएर अनि हानिन्छ। त्यो इनएक्टिभेटेड अथवा किल्ड भयो अरे। लाइभ एटेन्युएटेड जिउँदो छ, यति यति हो डिफ्रेन्स याद गर्नु भने। लाइभ एटेन्युएटेड प्रेग्नेन्टलाई दिनु मिल्दैन। ओके, अब इनएक्टिभेटेडको चाहिँ के हुन्छ भन्दाखेरि made from pathogen that are killed, made from pathogens that are killed by heat or chemicals, होइन, हिट अर केमिकल्स, केमिकलबाट मारिएको हुन्छ। They can not replicate, उनीहरूले हाम्रो बडीमा मल्टिप्लाई गर्नु चाहिँ सक्दैनन् है। They cannot replicate, तर इम्युन सिस्टमले जगाउनु चाहिँ सक्छन्। स्टिल प्रोभोक, प्रोभोक नभनौँ न, माथिकै वर्ड युज गरौँ, ट्रिगर इम्युनिटी भन्यो। इक्जाम्पलमा अब तिम्रो पोलियो थोपा, ओरल पोलियो भ्याक्सिन भयो है। यसको चाहिँ इनएक्टिभेटेड पोलियो भाइरसवाला भ्याक्सिन पनि हुन्छ। इनएक्टिभेटेड भाइरसको लागि चाहिँ प्रायः जसो इनएक्टिभेटेड लेखिन्छ है। इनएक्टिभेटेड पोलियो भ्याक्सिन, पोलियो भ्याक्सिन। त्यस पछाडि रेबिज, रेबिज पनि इनएक्टिभेटेड हुन्छ, इनएक्टिभेटेड लेखेको पनि हुन्छ है, त्यसको लेबलमै लेखेको हुन्छ इनएक्टिभेटेड भनेर। अर्को हेपाटाइटिस, हेपाटाइटिस ए वाला, यो तिनवटा भ्याक्सिन चाहिँ इनएक्टिभेटेड अथवा किल्ड भ्याक्सिन हुन्छ, ठिक छ। अर्को आऊ तिमी sub unit vaccine, sub unit vaccine. Sub unit भ्याक्सिनमा चाहिँ केही टुक्रा राखेको हुन्छ, त्यो स्पेसिफिक अर्ग्यानिजमको चाहिँ केही टुक्रा राखेको हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट टुक्रा राख्न सकिने भयो नि त। त्यसको सेल वाल राख्न सकिने भयो, सर्टेन प्रोटिन राख्न सकिने भयो, सर्टेन तिम्रो एन्जाइमहरू राख्न सकिने भयो, ताकि त्यो स्पेसिफिक केमिकलको अगेन्स्ट चाहिँ एन्टिबडी बनियोस् र त्यो अर्गानिजम आउँदाखेरि चाहिँ टक्क लाएर चाहिँ हाम्रो इम्युन सिस्टमले चाहिँ रेस्पोन्स दिन सकोस्। अर्गानिजमको लागि पुरैका पुरैको पुरै चाहिन्छ भन्ने पनि छैन। किन छैन भन्छौँ नि, जस्तो यसो सम्झ, एउटा बन्दुक बोकेर आएको मान्छे छ भने त्यसको बन्दुकलाई चाहिँ बन्दुक खोसिदियो भने अब त्यो मान्छेले केही गर्न सक्दैन नि त। यो त्यसरी सम्झ। यो सब युनिट भ्याक्सिनमा चाहिँ किनभने यसमा तिम्रो ऊ हुन्छ कि हेपाटाइटिस बी भ्याक्सिन र ह्युमन पेपिलोमा भाइरसको भ्याक्सिन, दुईवटा मेजर मेजर भ्याक्सिनहरू चाहिँ यिनीहरूको स्पेसिफिक पार्टबाट चाहिँ बनाइएको हुन्छ क्या। यो बायोटेक्नोलोजिस्टहरूले बनाउँछन्। पुरै अर्गानिजम हुँदैन, कुनै एउटा पार्ट हुन्छ, या त सेल मेम्ब्रेन हुन्छ, या त तिनीहरूभित्रको प्रोटिन हुन्छ, या होइन, या त उनीहरूको साइटोप्लाज्मिक कुनै कम्पोनेन्टहरू हुन्छ, या त उनीहरूभित्रको एन्जाइमहरू हुन्छ, ताकि बस चिनाउन सकियोस् यो प्रोटिन आयो भने यसको लागि यो एन्टिबडी निकाल्ने, अनि अर्कोचोटि पुराको पुरा अर्गानिजम आयो भने पनि मतलब भएन, उसको त्यो स्पेसिफिक प्रोटिनलाई इनएक्टिभेट गर्यो भने त पुरै अर्गानिजम नै इनएक्टिभेट भयो नि त। जस्तो यसरी सम्झ, लाइभ एटेन्युएटेड भनेको जिन्दा आर्मी हतियार सहित छिरो, तर उसले गोली हान्न सक्दैन, बन्दुक जाम भएको छ, त्यसरी सम्झ। इनएक्टिभेटेड भनेको मरेको आर्मी आयो, हतियार सहित आयो, ऊ बोल्न पनि सक्दैन, मरेको छ, त्यसरी सम्झ। सब युनिट भनेको चाहिँ बन्दुक मात्रै आयो, अब है बन्दुक मात्रै आयो भने त्यो बन्दुकलाई मात्रै इनएक्टिभेट गर्न सक्यो भने भोलिका दिनमा आर्मी बन्दुकसहित आउँदा पनि त्यो बन्दुक उसको खोज्न सक्यो भने उसले त बडीमा हार्म गर्न सकेन नि त। हो, त्यो कन्सेप्ट हो सब युनिट भ्याक्सिनको चाहिँ। जस्तो यसमा म लेख्न चाहन्छु, यसमा हुन्छ कन्टेन्ट, यसमा कुनै specific portion of the antigen हुन्छ, कन्टेन्ट ओन्ली स्पेसिफिक पार्ट्स, ठिक छ। यसलाई एन्टिजेन अथवा प्रोटिन पनि हुनसक्छ त्यसको, अथवा त्यो बडीभित्रको सेल वाल अथवा होइन एन्जाइम भन, कुनै पनि कम्पोनेन्ट हुनसक्छ of pathogen, not the whole organism। त्यसको एउटा कुनै बडी पार्ट हुनसक्छ, ठिक छ। हामी इक्जाम्पल दिन्छौँ हेपाटाइटिस बी भ्याक्सिनको चाहिँ, त्यो हेपाटाइटिस बी भाइरसको पार्ट मात्रै लिएको हुन्छ। अब हेपाटाइटिस बी भाइरसको कुन पार्ट लिएको हुन्छ त भन्दाखेरि सर्फेस एन्टिजेन। सर्फेस एन्टिजेन भने चाहिँ भाइरस हुन्छ नि, भाइरसको सर्फेसमा कोटिङ हुन्छ क्या, प्रोटिनको कोटिङ हुन्छ भनेको उसको आफ्नो नेचुरली प्रोटिन एक्सप्रेस भएको हुन्छ भित्रबाट भाइरसको, त्यो के भन्छ त्यसलाई, क्याप्सुल, क्याप्सुलको सबभन्दा माथिपट्टि हो, त्यहाँनिर सर्फेस एन्टिजेन हुन्छ, त्यसलाई मात्रै टक्क निकालेर भ्याक्सिन बनाएको हुन्छ। अथवा तिमी भन ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन, यो दुईटा भ्याक्सिनहरू सब युनिट भ्याक्सिनको रूपमा आउँछ। अर्को छ तिम्रो एकदमै फेमस टक्सोइड। टक्सोइड है, कुनै पनि इङ्ग्लिस शब्दको पछाडि ओआइडी आउँछ भने यसको मिनिङ हुन्छ रेजम्बलिङ। यो चाहिँ इङ्ग्लिसको मेजर सफिक्सभित्र पर्छ। ओआइडीको मिनिङ हुन्छ रिजेम्बलिङ, उस्तै उस्तै देखिने। फर इक्जाम्पल ह्युमानोइड भन्यो भने के भयो? ह्युमानोइड भनेको ह्युमन जस्तो देखिने। एन्ड्रोइड भन्यो भने के भयो? एन्ड्रो भनेको मेल, अनि मेल जस्तो देखिने, एन्ड्रोइडको मिनिङ त्यस्तो हुन्छ। अथवा स्फेरोइड भन्यो भने स्फेयर जस्तो देखिने, यो यसलाई यसरी युज गरिन्छ है। अब टक्सोइडको meaning, toxoid is coming from toxin and OID, toxin जस्तो देखिने, सो that is टक्सोइड हेर है। अब टक्सोइड भनेको के हो त भन्दाखेरि सर्टेन ब्याक्टेरियाले चाहिँ आफूलाई एट्याक हुँदाखेरि अथवा अरू कुनैले एट्याक नगरून् भनेर चाहिँ उनीहरूले स्पेसिफिक केमिकल रिलिज गर्छ हेर है। त्यो चाहिँ सेल, उनीहरूको आफ्नो सेल वालको कम्पोनेन्ट पनि हुनसक्छ, भित्र साइटोप्लाजमबाट पनि रिलिज गर्न सक्छ, ठिक छ। त्यसलाई टक्सोइड भनेर भनिन्छ। ब्याक्टेरियाले निकाल्छ यो प्रायः जस्तो यो हाम्रो स्टेरिलिटी टेस्ट गर्दाखेरि इन्जेक्सनहरूको स्टेरिलिटी टेस्ट गर्छौँ नि हामी, स्टेराइल छ कि छैन भनेर, त्यतिखेर त्यो टक्सोइड निस्किन्छ। त्यो टक्सोइडले चाहिँ ज्वरो लगाउँछ, जसलाई हामी पाइरोजेन भनेर भन्छ। पाइरोजेन टेस्टिङ जुन गर्छौँ हो, त्यही टक्सोइड हो यो। त्यो चाहिँ ब्याक्टेरियाले निकाल्छ। यो ब्याक्टेरियाले आफ्नो डिफेन्समा निकाल्ने हो। ब्याक्टेरियाले अर्को ब्याक्टेरियासँग लड्नु पर्यो, जस्तै एन्टिबायोसिस गर्नु पर्यो होइन, त्यतिखेर यिनीहरूले टक्सोइड निकाल्छ, ठिक छ। हो, त्यो टक्सोइडलाई निकालेर चाहिँ अब इनएक्टिभेट गराइदिने त्यो टक्सिनलाई, त्यो ब्याक्टेरियाको टक्सिनलाई ब्याक्टेरियल इन्डोटक्सिन भनेर भनिन्छ हेर है। Bacterial endotoxin, bacterial endo means सेलभित्र भएको कारणले उनीहरूको सेलभित्र भएको टक्सिन इन्डोटक्सिन, एक्जोटक्सिन पनि हुन्छ है हुन चाहिँ। ब्याक्टेरियल इन्डोटक्सिन, त्यसलाई इनएक्टिभेट गर्यो भने अब के बनिन्छ? टक्सोइड बनिन्छ, टक्सिन जस्तो बनिन्छ, त्यही भएर टक्सोइड यसको नाम, ठिक छ। हाम्रो फेमस टक्सोइड भ्याक्सिन भनेको TT vaccine, tetanus toxoid vaccine भनेर लेखेको हुन्छ त्यहाँनिर, याद गर। अर्को डिप्थेरिया टक्सोइड हेर है, ठिक छ। यो चाहिँ प्रायः जसो ब्याक्टेरियल डिजिजको अगेन्स्टमा इम्युनिटी प्रोभोक गर्नुको लागि दिन्छ। मैले लेखिदिएँ यसलाई made from inactivated toxin, जसलाई हामी टक्सोइड भनेर भन्छौँ, ठिक छ। रिलिज बाई सर्टेन ब्याक्टेरिया के को लागि? To protect against the harmful effect of other organism। अरू अर्गानिजमहरूले चाहिँ उसले एट्याक गर्यो भने त्यसको अगेन्स्टमा उसले आफूले केही त निकाल्नु पर्यो नि त, डिफेन्स मेकानिजम, उसको आफ्नो पनि त डिफेन्स मेकानिजम हुन्छ। प्रकृतिले सबैलाई वरदान दिएको छ, सबैलाई हतियार दिएको छ आफ्नो आफ्नो प्रजाति बचाउनको लागि। यो उसको ब्याक्टेरियल प्रजातिको चाहिँ हतियार हो, डिफेन्सिभ मेकानिजम हो।
सबभन्दा फर्स्टमा लेखिदिन्छु टिटी भ्याक्सिन, ठिक छ। टिटीलाई एक्चुअली मेडिकली टिडी भन्छौँ है, मतलब टिटानस भ्याक्सिन, टिटानस भ्याक्सिन। अर्को चाहिँ डिप्थेरिया, डिप्थेरिया चाहिँ डिप्थेरिया पर्ट्युसिस टिटानस यो सँगै आउँछ है, डिपिटी भ्याक्सिनको रूपमा आउँछ है डिप्थेरिया। यहाँ टक्सोइडको छुट्टै इक्जाम्पल आउँदाखेरि चाहिँ मैले यहाँ लेखिदिएको होला डिप्थेरिया। ओके, अब यो चाहिँ मेजर भ्याक्सिनहरू हो, लाइभ एटेन्युएटेड, ठिक छ, इनएक्टिभेटेड, टक्सोइड र सब युनिट, यति चाहिँ मेजर मेजर हो। अब अरू चाहिँ म छोटकरीमा भनिदिन्छु। जस्तो अर्को हुन्छ तिम्रो, अब यिनीहरूलाई मिलाउन पनि सकिन्छ ल, यिनीहरूलाई एक अर्कोसँग मिलाएर नयाँ किसिमको भ्याक्सिन पनि बनाउन सकिन्छ। जस्तो तिम्रो कन्जुगेट भ्याक्सिन हुन्छ, अर्को खालको हुन्छ रिकम्बिनेन्ट भन्ने पनि हुन्छ, रिकम्बिनेन्टलाई हामी जेनेटिक पनि भन्छौँ। त्यस पछाडि अर्को हुन्छ आरएनए भ्याक्सिन, डिएनए भ्याक्सिन पनि हुन्छ, आरएनए भ्याक्सिन, अर्को डिएनए भ्याक्सिन है हुन्छ यिनीहरू ल। जस्तो हाम्रो यो डिएनए भ्याक्सिनको चाहिँ स्टिल रिसर्च चलिरहेको छ। कोरोनाको भ्याक्सिनहरू, सर्टेन भ्याक्सिनहरू चाहिँ इन्डियामा भएको त्यो रिसर्च हो, तिनीहरूको चाहिँ तिनीहरूले डिएनए भ्याक्सिनमा काम गरिरहेको छ, पुरै डिएनए नै जस्ताको तस्तै दिने क्या, ठिक छ। टक्सोइड भयो। कन्जुगेट भ्याक्सिनको बारेमा, कन्जुगेट भ्याक्सिन चाहिँ ऊ आउँछ ल, न्युमोकोकल कन्जुगेट भ्याक्सिन बुढो मान्छेहरूको लागि आउँछ। तिमीले न्युमोकोकल भ्याक्सिन दिए ऊ गरेको होला, हानेको देखेको होला बुढो मान्छेहरूलाई, कतै ट्राभल गर्दैछन् अथवा कतैबाट आउँदैछन् भने त्यस्तो बेला आउँछ। कन्जुगेट भ्याक्सिनमा चाहिँ कस्तो हुन्छ भने प्रोटिन राखेको हुन्छ, त्यो प्रोटिनमा चाहिँ ब्याक्टेरियाको एन्टिजेन राखिदिएको हुन्छ नि, त्यो पुराको पुरा एज अ भ्याक्सिनको रूपमा काम गर्छ कि एउटा क्यारियर हुन्छ, क्यारियर प्रोटिन जुन चाहिँ पोलिस्याक्राइड हुनसक्छ अथवा पोलिमर हुनसक्छ, जे पनि हुनसक्छ। इम्युन सिस्टमले चाहिँ छिटो चिनोस् भनेर जुन एन्टिजेन हो नि, जुन चाहिँ ब्याक्टेरियाको एन्टिजेन हो अथवा भाइरसको एन्टिजेन हो, प्रायः जसो भाइरल एन्टिजेन हुन्छ हो, त्यसको एन्टिजेनलाई चाहिँ क्यारियरमा हालिदिएको हुन्छ क्या। जस्तो यसरी सम्झ, अघि त्यो आर्मी हतियार लिएर आउँदै थियो, आर्मी घुसपैठ जताबाट पनि छिर्न सक्थ्यो, तर त्यो आर्मी चाहिँ आर्मीको गाडीमा आयो भने तिमी छिटो चिन्छौ नि त, आर्मीको गाडीमा आयो भनेपछि छिटो चिन्नको लागि मद्दत गर्यो। त्यो आर्मीको गाडी भनेको चाहिँ या त पोलिस्याक्राइड हुन्छ अथवा प्रोटिन हुन्छ अथवा पोलिमर केही हुन्छ, क्यारियर हुन्छ हो। त्यो क्यारियरमा आयो भने चाहिँ छिटो चिन्छ इम्युन सिस्टमले कि। यस्ता म लेखिदिन्छु, मेड बाई विक एन्टिजेन। यो विक एन्टिजेन चाहिँ तिम्रो केबाट आउँदैछ भन्दा भाइरसबाट आउँदैछ, ठिक छ। प्लस क्यारियर, यो क्यारियर तिम्रो प्रोटिन हुनसक्छ, बोकेर लैजान्छ यसले प्रोटिन। टु यसो गरौँ न, so the immune system recognize it better, ठिक। इक्जाम्पल लेखिदिन्छु म, HIV virus, Haemophilus influenza type 2 एकदम फेमस हो, Haemophilus influenza type B virus. अर्को न्युमोकोकल भाइरस, जसलाई हामी पिपिएसभी पनि भन्छौँ, न्युमोकोकलको टपिकमा हामी पढ्छौँ ल। यो चाहिँ मैले पनि धेरै बेचेको, 700 कति रुपियाँ पर्छ, बुढो मान्छेहरूलाई लगाएर आउँथ्यो उता तीर्थ जाने बेलामा अथवा तिम्रो के अरे धेरै भिडभाड हुने ठाउँमा अथवा न्युमोनिया जहाँनिर फैलेको छ त्यो ठाउँमा बुढो मान्छेहरूलाई एकदम फेमस हो। फिजिसियनहरूले अहिले लेख्नु थालेको छ, पहिला लेख्दैन थियो, थाहा पनि थिएन। न्युमोकोकल कन्जुगेट भ्याक्सिन, अर्को तिम्रो न्युमोकोकल र मेनिन्जोकोकल दाजुभाइ हो है यिनीहरू। मेनिन्जोकोकल कन्जुगेट, न्युमोकोकल कन्जुगेट र हेमोफिलस इन्फ्लुएन्जा टाइप 2 हो। यिनीहरूमा चाहिँ के हुन्छ, कन्जुगेट भाइरस हुन्छ, ठिक छ। अब रिकम्बिनेन्ट जेनेटिक भाइरसहरू भने चाहिँ जेनेटिक इन्जिनियरिङबाट बनाएको, के गर्छन् भन्दा भाइरसको जिनहरूलाई चाहिँ कुनै के भन्छ लिभिङ अर्गानिजममा हालिदिने, त्यहाँनिर त्यस्तै मल्टिप्लाई गर्छ अनि त्यो पुराको पुरा सिस्टमलाई एज एन्टिजेनको रूपमा प्रयोग गर्ने जेनेटिक इन्जिनियरिङ प्रयोग हुन्छ। स्पेसिफिक जेनेटिक कोड भाइरसबाट निकाल्ने अथवा ब्याक्टेरियाबाट निकाल्ने, अनि त्यस पछाडि ब्याक्टेरियामा हालिदिने, भेक्टरमा हालिदिने, प्रायः चाहिँ ब्याक्टेरियोफेजमा हालिदिन्छ कि ब्याक्टेरियोफेज भाइरसमा चाहिँ अथवा यिस्टमा चाहिँ अरू हाल्ने, अरू जेनेटिक कोड हालेर चाहिँ त्यहाँबाट एन्टिजेन निस्किन्छ। त्यो एन्टिजेनलाई चाहिँ अनि पछि डेभलप गरेर चाहिँ बनाइदिन्छन्, यो के अरे भ्याक्सिन बनाइदिन्छन्। जस्तो यो आउँछ हौ, रिकम्ब लेखेको हुन्छ ल यो भाइरसको, यो भ्याक्सिनको अगाडिपट्टि recombination technology, recomb hepatitis B vaccine हुन्छ, ठिक छ। कोभिड-19को एस्ट्राजेनेकाको भ्याक्सिन यस्तो थियो है, कोभिड-19 एस्ट्राजेनेका, यसको भ्याक्सिन चाहिँ रिकम्बिनेन्ट टाइपको थियो। अर्को तिम्रो मेसेन्जर आरएनए, मेसेन्जर आरएनए भन्ने त थाहा छ होला, न्युक्लियसबाट चाहिँ प्रोटिन सिन्थेसिसको लागि चाहिँ कोड बोकेर जाने भाइरसलाई चाहिँ हामी मेसेन्जर आरएनए भन्छौँ। यो चाहिँ कस्तो हुन्छ भने मेसेन्जर स्पेसिफिक प्रोटिनको लागि मेसेन्जर आरएनए जुन अर्ग्यानिजम छ त्यसको चाहिँ अब प्रोटिनै दिन परेन बडीलाई, मेसेन्जर आरएनए दियो, त्यो मेसेन्जर आरएनएबाट प्रोटिन बनिन्छ, त्यो प्रोटिन चाहिँ अर्को अर्ग्यानिजमको हो भनेर बडीले चिन्छ, अनि त्यो प्रोटिनको अगेन्स्टमा हाम्रो एन्टिबडी चाहिँ प्रड्युस हुन्छ। यसरी पनि इम्युन सिस्टम ट्रिगर गर्न सकिन्छ। यो चाहिँ मेसेन्जर आरएनएवाला, जस्तो यो उसको फाइजरको भ्याक्सिन, कोरोनाको फाइजरको तिम्रो कोरोनाको भ्याक्सिन, त्यस पछाडि मोडर्नाको कोरोनाको भ्याक्सिन, कोभिड-19 भ्याक्सिन, यिनीहरू चाहिँ यो मेसेन्जर आरएनए भ्याक्सिनमा चाहिँ आधारित थियो होला। मेसेन्जर आरएनए दिइसकेपछि त्यहाँबाट प्रोटिन निस्किन्छ नि त, हो त्यो प्रोटिन चाहिँ अब बडीले चिन्छ अनि त्यसको अगेन्स्टमा इम्युन सिस्टम चाहिँ उसले ट्रिगर गर्छ। यति सातवटा टाइपको डिएनए भ्याक्सिन चाहिँ मतलब अहिले अन्डर रिसर्चमा छ है, डिएनए नै हालिदिन्छ, प्लाज्मिड, डिएनए प्लाज्मिड हालिदिन्छ, अनि त्यस पछाडि होस्ट सेलले चाहिँ त्यसलाई खाइदिन्छ अनि खाएर प्रोड्युस गर्छ। यसको बारेमा धेरै मैले भन्न चाहिनँ, मेसेन्जर आरएनएसम्म चाहिँ याद गर्नुपर्छ। ओके, अब एकदमै धेरैचोटि सोधेको भनेको चाहिँ यसलाई म लेखिदिन्छु हाई यिल्ड, हाई यिल्ड। अब यसमा प्रेग्नेन्सीमा कुन कुन भ्याक्सिन कन्ट्राइन्डिकेटेड छ मैले माथिपट्टि भनेको छ अरे। लाइभवाला जुन छ लाइभ भ्याक्सिनहरू यिनीहरू दिनु हुँदैन, जसलाई हामी के भन्छौँ लाइभ एटेन्युएटेड भ्याक्सिन, यिनीहरू प्रेग्नेन्सीको बेला दिनु हुँदैन। याद, प्रेग्नेन्सीको बेला धेरै थोक याद गर्ने है प्रेग्नेन्सीको क्वेसन आयो भने। यसलाई म लेख्छु contraindicated in pregnancy, live भ्याक्सिनहरू दिनु हुँदैन, लाइभ एटेन्युएटेड भ्याक्सिनहरू दिनु हुँदैन। कुन कुन? एमएमआर, भ्यारिसेला, बिसिजी, ठिक छ, ओरल पोलियो इनएक्टिभेटेड चाहिँ दिन मिल्यो, फेरि ओरल पोलियो, जोस्टर, यो यिनीहरू दिन मिलेन, ठिक छ। अर्को छ सेफ इन प्रेग्नेन्सी। सेफ चाहिँ के छ त भन्दाखेरि थर्ड ट्राइमेस्टरदेखि टिटी भ्याक्सिन सेफ छ है, ठिक छ। इन्फ्लुएन्जा दिन मिल्यो, इनएक्टिभेटेड इन्फ्लुएन्जा दिन मिल्यो, हेपाटाइटिस बी दिन मिल्यो, ठिक छ। अब हेर्ने, यो कम्पेयर गर्ने र हेर्ने, live attenuated MMR, varicella, OPV zoster मिलेन। त्यस पछाडि थर्ड ट्राइमेस्टर पछाडि टिटी, टिड्याप is TT है। त्यस पछाडि जन्मिने बित्तिकै एउटा दिन्छौँ हामी बिसिजी, पोलियो थोपा खान सक्यो भने ओरल पोलियो दिन्छौँ, त्यस पछाडि हेपाटाइटिस बी दिन्छौँ जन्मिने बित्तिकै। अनि एक वर्षभित्र सकाइसक्नुपर्ने, विदिन के अरे एक वर्षभन्दा 12 घन्टाभित्र हानिसक्नुपर्ने, within 12 hours of birth hepatitis B. बहुत याद गर्ने है यो कुरा। एउटा बच्चा एडमिट भयो, अब ऊ जाने बेलामा उसलाई कुन भ्याक्सिन हानेर पठाउँछ है, हेपाटाइटिस बी भ्याक्सिन हानेर पठाउँछ डिस्चार्ज हुने बेलामा विदिन 12 घन्टा। यसरी क्लिनिकल सिनारीमा क्वेसन सोधेको हुन्छ। अर्को बिफोर हज, हज भनेको थाहा छ होला मुस्लिमहरू चाहिँ, यो दुबई हेल्थ अथोरिटीको बहुत फेमस क्वेसन हो, डिएचएको बहुत फेमस क्वेसन प्रोमेट्रिकको। मुस्लिम्सहरू चाहिँ उनीहरूको आफ्नो लाइफ टाइममा एकचोटि चाहिँ मक्का भन्ने सिटीमा जानुपर्छ, यो चाहिँ पिलग्रिमेज भयो, तीर्थ गर्नको लागि भनौँ मुस्लिमहरूले जानुपर्छ। र हज जानुभन्दा अगाडि दुईवटा भ्याक्सिन लगाएको हुन्छ है, एउटा इन्फ्लुएन्जा भ्याक्सिन लगाउनुपर्छ, अर्को मेनिन्जोकोकल भ्याक्सिन लगाउनुपर्छ, र कतिपयले चाहिँ न्युमोकोकल पनि लगाउँछन् हज जानुभन्दा पहिला, ठिक छ। अब अर्को रुटिन भनेको तिम्रो 65 वर्षभन्दा माथिको मान्छे छ भने ती मान्छेहरूलाई न्युमोकोकल भ्याक्सिन लगाउनु पर्छ। यो रुटिन भ्याक्सिनमा आइसकेको छ अहिले। 65 वर्षभन्दा माथिको मान्छे छ भने न्युमोकोकल भ्याक्सिन लगाइन्छ। यो चाहिँ रुटिनमा आउँछ, रुटिन, ठिक। अर्को दुबईमा health care workers, not even health care workers, जो पनि पब्लिकसँग रिलेटेड छ, जो पनि पब्लिकसँग रिलेटेड छ उनीहरूलाई यो भ्याक्सिन लगाइन्छ, यो सेट अफ भ्याक्सिन लगाइन्छ र यो भ्याक्सिनको कार्ड पनि खोज्छ। मतलब मैले डिएचएमा काम गर्दाखेरि पनि यो कार्ड पनि खोजेको थियो। त्यस पछाडि इम्युनोग्लोबुलिनको लेभल पनि हेर्छ। भ्याक्सिन लगाएको कार्ड मात्रै भएर हुँदैन, बडीभित्र चाहिँ त्यसको एन्टिबडी छ कि छैन त, त्यो एन्टिबडी पनि चेक गर्नु लगाउँछ। हेर है, को कसको लागि भन्दा हेल्थ वर्करको लागि। यो मस्ट हो है। हेपाटाइटिस बीको भ्याक्सिन लगाएको छैन भने तुरुन्तै लगाउन लगाएर त्यसलाई चाहिँ रिपोर्टिङ गरिन्छ डिएचएमा। हेपाटाइटिस बी यो चाहिँ कम्पलसरी, यिनीहरू अप्सनल हो। भेरिसेल्ला, इन्फ्लुएन्जा र टिटी। ओके, हेपाटाइटिस बीको चाहिँ के छ भने अरू पब्लिक रिलेसनमा काम गर्ने मान्छेहरू हुन्छन् नि, जस्तो स्यालुनमा काम गर्ने मान्छेहरू, स्पामा काम गर्ने मान्छेहरू, त्यस पछाडि आउँछ तिम्रो फुड इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू, जसबाट चाहिँ कुनै न कुनै रूपमा यदि सङ्क्रमित भएर पब्लिकमा पुग्यो भने त्यसले हेल्थ डिजास्टर हुन्छ नि त। त्यो भएर यिनीहरूको लागि चाहिँ दुबई हेल्थ अथोरिटीले यो गरेको छ, यो बाध्यतात्मक सिस्टम गरेको छ। रोटा भाइरस भ्याक्सिन हेर है, यो पनि फेमस छ। रोटा भाइरस भ्याक्सिन लगाउनको लागि म्याक्सिमम् एज भनेको स्टार्ट बिफोर 15 विक, 15 हप्ताभन्दा अगाडि सुरु गर्न मिल्यो। फिनिस बिफोर 8 मन्थ, 8 महिनाभन्दा उता कटाउनु हुँदैन। ठुलो भएर लगाउँछु भन्नु भएन, 15 हप्ताभन्दा अगाडि नै सुरु गर्न सकिन्छ सानोमा सानो। यो चाहिँ एकदम स्ट्रिक्टली एज रिलेटेड है, एज रेस्ट्रिक्सन्स भयो यसमा ल। सानोभन्दा सानो 15 हप्ताभन्दा तल र 8 महिनाभित्रमा यसलाई चाहिँ कम्प्लिट गरिसक्नुपर्छ। अब अर्को एकदमै धेरै सोधेको क्वेसन भनेको चाहिँ भ्याक्सिनहरूको एडमिनिस्ट्रेसनको बिचमा ग्याप गरिन्छ अरे। ग्याप कसरी गरिन्छ म तिमीलाई भनिदिन्छु, एकदमै फेमस छ, बहुत धेरैचोटि सोधेको छ यो क्वेसन। जस्तो एमएमआर र भेरिसेल्ला दिएको छ भने चाहिँ इम्युनोग्लोबुलिनलाई चाहिँ इम्युनोग्लोबुलिन दिएको छ भने, अब इम्युनोग्लोबुलिनको अर्को एउटा कन्सेप्ट आयो होला, इम्युनोग्लोबुलिनको बारेमा भन्छु तिमीलाई। इम्युनोग्लोबुलिन भनेको जस्तो एउटा बडीमा ब्याक्टेरिया अथवा भाइरसले चाहिँ इन्ट्री गर्यो, त्यो इन्ट्री गरिसके पछाडि एन्टिजेन प्रेजेन्टेसन हुन्छ। एन्टिजेन प्रेजेन्टेसन भइसके पछाडि यसलाई मार्नको लागि के बनाउनु पर्यो भन्दा एन्टिबडी बनाउनु पर्यो। बिटा सेल्सले एन्टिबडी बनाउँछ, त्यो एन्टिबडीले चाहिँ गएर एन्टिजेनसँग कभर गर्छ, त्यसलाई डिस्ट्रोय गर्छ। त्यो जुन एन्टिबडी छ त्यो एन्टिबडीलाई हामी इम्युनोग्लोबुलिन भनेर भन्छौँ। ग्लोबुलिन टाइप अफ प्रोटिन हामीले 5 टाइपको छ भनेर भनेको छ, type A, type G, type M, type E, अस्ति हामीले पढेको छ होइन, युट्युब भिडियो यदि फलो गर्दैछौ भने। त्यो इम्युनोग्लोबुलिन चाहिँ एन्टिबडी हो, ठिक। कुनै पनि भ्याक्सिनले चाहिँ पेसेन्टमा इम्युनिटी दिन सकेन भने हामी एन्टिबडी नै डाइरेक्टली हालिदिन सक्छौँ। त्यो एन्टिबडीको नाम इम्युनोग्लोबुलिन हो। Immunoglobulin is as it is the antibody. Hepatitis B immunoglobulin छुट्टै आउँछ, एमएमआर इम्युनोग्लोबुलिन छुट्टै आउँछ, ठिक छ। हो त्यस्तोलाई हामी के भन्छ, इम्युनोग्लोबुलिन भनेर भन्छौँ। अब हेर है, ग्याप गर्नुपर्ने के हो, यसलाई म लेखिदिन्छु timing and gap. Measles mumps एमएमआरको vaccine र भेरिसेलाको भ्याक्सिनलाई चाहिँ हामीले 3 देखि 6 महिनासम्म ग्याप राख्नुपर्छ यदि इम्युनोग्लोबुलिन अलरेडी हालेको छ भने। आइभिआइजी भन्छ है, आइभिआइजी भनेको चाहिँ इन्ट्राभिनस इम्युनोग्लोबुलिन, यसलाई यसरी पनि लेखिन्छ, आइभिआइजी यसरी पनि लेखिन्छ। यो कुनै पनि किसिमको इम्युनोग्लोबुलिन यदि दिएको छ अरू कुनै डिजिजहरूको लागि अथवा एमएमआरको लागि अथवा भेरिसेलाको लागि, त्यो थेरापीको लागि चाहिँ पहिलेबाट एन्टिबडी दिइसकेको छ, इम्युनोग्लोबुलिन दिइसकेको छ भने एमएमआरको र भेरिसेलाको भ्याक्सिन त्यतिखेर दिनु हुँदैन, किन अझै धेरै इम्युन सिस्टम चाहिँ भएर मान्छे नै मर्न सक्छ। हेर, पहिले इम्युनोग्लोबुलिनले चाहिँ रियाक्ट गरेर कम्प्लेक्सहरू प्रेसिपिटेट बनाइराखेको हुन्छ ब्लडमा, अनि त्यसको अगेन्स्टमा हामीले यिनीहरू दियो भने फाइदा पनि हुँदैन। एउटा कुरा त केही फाइदा छैन, अगाडि नै भित्र चलिरहेको छ कार्यक्रम, हामीले डिस्टर्ब नगर्ने भन्ने कुरो हो। 6 महिना ग्याप गर्ने इम्युनोग्लोबुलिन थेरापी पहिलेबाट दिइराखेको छ भने, ठिक छ। एमएमआर र भेरिसेलाको भ्याक्सिनलाई चाहिँ के भन्छ, ग्याप गर्ने है, 6 महिना ग्याप गर्ने, 3 देखि 6 महिना भन्छ, 6 महिना ग्याप गर्ने, 6 महिना is safe. Then यदि एन्टिभाइरल थेरापी हामी प्रयोग गर्दैछौँ कुनै पेसेन्टमा भने, यो एकदमै इम्पोर्टेन्ट छ है, एन्टिभाइरल ड्रग दिँदैछौँ भने भ्याक्सिनहरू लगभग दिइँदैन, ग्याप राखिन्छ जबसम्म एन्टिभाइरल थेरापी कम्प्लिट हुँदैन। फर इक्जाम्पल एसाइक्लोभिर, हर्पेस सिम्प्लेक्सको लागि हामीले एसाइक्लोभिर ट्याब्लेट दिँदैछौँ, त्यो मान्छेले 5 दिन खाँदैछ भने त्यो ड्युरेसनमा हामी भ्याक्सिन दिँदैनौँ, किनकि नन स्पेसिफिक एन्टिबडीहरूलाई चाहिँ इन्हिबिट गरेर फाइदा भएन नि त। एसाइक्लोभिरको अगेन्स्टमा, भाइरसको अगेन्स्टमा यदि हामीले मेडिसिन लिइराखेका छौँ भने इम्युन सिस्टम त रिड्युस अवस्थामा हुन्छ नि त। इम्युन सिस्टमले कामै गरे हुँदैन भने हामीले भ्याक्सिन दिएर के फाइदा भयो? भ्याक्सिन दिइसके पछाडि त इम्युन सिस्टम प्रमोट हुनु पर्यो, उसले आफ्नो क्यारेक्टरिस्टिक्स देखाउनु पर्यो। एन्टिभाइरस मेडिसिनले त इम्युनो सप्रेसनको काम गरिरहेको छ। सो एसाइक्लोभिर त्यस्तै टोपिकल युज गर्दा पनि, इभन एसाइक्लोभिर मलम नै प्रयोग गर्दैछ भने पनि, अथवा ट्याब्लेट अथवा आइभी जुनसुकै हिसाबमा पनि एन्टिभाइरल थेरापी चल्दैछ भने ग्याप राख्ने, 3 दिनसम्म पर्खिने, ताकि पुराका पुरा बडीबाट त्यसको मेटाबोलाइट्सहरूले पनि क्लियर भएर जाओस्। Then अब हामी भ्याक्सिन चाहिँ एडमिनिस्टर गर्नेतिर जान्छौँ, तब मात्रै हामी भ्याक्सिन हान्छौँ, स्पेसिफिकली भ्यारिसेल्ला भ्याक्सिन है। यो बहुत सोधेको छ। एउटा मान्छे चाहिँ हर्पेस सिम्प्लेक्स इन्फेक्सन भएर अस्पतालमा आयो, उसलाई चाहिँ एन्टिभाइरल एसाइक्लोभिर 3 के अरे 800 mg 5 times a day दिइरहेको छ, 5 दिनको लागि रिकमेन्ड गरेको छ, ऊ पनि गरेको छ। अब ऊ जाने बेलामा चाहिँ अस्पताल आएको छु, भ्याक्सिन हानेर जान्छु भन्न चाहन्छ, के गर्छौ तिमी? नदिने भ्याक्सिन, अहिले हामी दिँदैनौँ, ग्याप गर्छौँ भनेर चाहिँ यसलाई, यो ट्रिटमेन्टलाई चाहिँ जस्टिफाई गर्ने, ठिक छ। अब इम्युनोग्लोबुलिन चाहिँ अब सबै उसको इम्युनोग्लोबुलिन हुँदैन, जस्तो टिटानसको हुन्छ, हेपाटाइटिस ए बीको हुन्छ, रेबिज भेरिसेल्लाको हुन्छ, एमएमआरको पनि हुन्छ। यति चार पाँचवटाको चाहिँ इम्युनोग्लोबुलिन हामी डाइरेक्ट दिन सक्छौँ। ल, यसलाई हामी रोक्छौँ। ल, त्यस पछाडि अब अगाडि डिटेलिङ चाहिँ यसको अलिकति अर्को एउटा क्लास पनि भ्याक्सिनलाई दिन्छौँ है त। आजलाई हामी बन्द गर्छौँ। अबको नेक्स्ट क्लास कहिले हुन्छ? 3 अक्टोबर 3 अक्टोबर 2025 शुक्रबारको दिन, त्यो दिन हामी रिज्युम गर्छौँ। ल।